रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्। एञ्जिला बलात्कार पछि हत्याकाण्डको बारेमा यसभन्दा अगाडिको भिडियोमा पनि हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। बाख्रा चराउन गएकी एन्जिलाको हत्या गरेको आरोपमा बिहिबार प्रहरीले दुईजनालाई सार्वजनिक गरेको छ। उदयपुरको रौतामाई गाउँपालिका 3 लाफा गाउँमा बाख्रा चराउन गएकी एञ्जिला खड्काको गत शनिबार हत्या भएको थियो। हत्यामा संलग्न भएको आरोपमा सोही ठाउँका बहादुर राई र विपल राईलाई प्रहरीले बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। घर नजिकैको जंगलमा बाख्रा चराउन गएकी खड्कालाई एक्लै देखेर बलात्कार गरी उनको हत्या गरेको दुवैजना अभियुक्तले स्वीकार गरेको बयान प्रहरीलाई दिएको उदयपुरका प्रहरी प्रमुख चन्द्रदेव राईले जानकारी दिनुभयो।
पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण मिडियाका साथीहरू, मिति 2075 साल 7/24 गते दिउँसो अन्दाजी 14:00 बजेको समयमा परिवर्तित क कुमारी घरबाट बाख्रा चराउन भनी अस्थित जङ्गलमा गएकोमा बेलुकासम्म फर्की नआएकोले निजलाई खोजतलास गर्ने क्रममा 75 साल 7/25 गते अन्दाजी 12:45 बजेको समयमा परिवर्तित स्थान 14 स्थितमा शङ्कित अवस्थामा परिवर्तित नाम क कुमारीको मृत लास फेला परेको भन्ने सूचना प्रहरीमा प्राप्त भएको। सूचना प्राप्त अनुसार यस प्रहरी कार्यालयबाट प्रहरी नायब उपरीक्षक अर्जुन लाल भाटको कमान्डमा घटनास्थलमा जनप्रतिनिधि, स्थानीय बासिन्दाहरू तत्काल घटनास्थलमा खटिगई 75 साल 7/26 गते घटनास्थल लास जाँच मुचुका लगायतका भौतिक सबुत प्रमाण सङ्कलन कार्य गरी 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरमा खटिआएको विशेष अनुसन्धान ब्युरो शाखा र सङ्घीय प्रहरी कार्यालय धरान डग शाखाबाट तालिम प्राप्त कुकुर समेतको टोलीबाट घटनास्थल अनुसन्धान गरिएको। शङ्कित अवस्थामा रहेको मृतक परिवर्तित नाम क कुमारीको लासलाई शव परीक्षणको लागि सुविधा सम्पन्न स्थान बीपी कोइराला विज्ञान प्रतिष्ठान घोपा धरानमा 75 साल 7/26 गते पुर्याई 27 गते शव परीक्षण गरेको र शव परीक्षणको सिलसिलामा यस कार्यालयबाट प्रणाहो समेतको टोली र आफन्त उपस्थित भएको। मिति 75 साल 25 गते परिवर्तित नाम क कुमारीको लास फेला परेको घटना सम्बन्धमा स्थानीय मानिसहरू मिति 75 साल 28 गते 12:30 बजेको समयमा मृतक आफन्तले शव सद्गतको लागि दिनुभएको। अनुसन्धानको क्रममा नियन्त्रण लिएका निज शङ्कित परिवर्तित नाम ड्यास ड्यास बाढ र परिवर्तित नाम ड्यास ड्यास बहादुरले मिति 7/24 गते साँझ पख शिकार खेल्न भनी परिवर्तित स्थान 14मा शिकार खेल्ने जाँदा परिवर्तन क कुमारीलाई एक्लै बाख्रा चराउँदै गरेको अवस्थामा देखि घटना घटाएको भनी स्वीकार गरेको हुँदा म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको थप अनुसन्धान कार्य जारी रहेको हालसम्मको विवरण दिएको छु। चाहिँ के अरे बयान गर्ने सिलसिलामा उनीहरूको चाहिँ या त जिल्लाको चाहिँ एउटा मनोविज्ञान उपस्थित गर्नुपर्ने या अभिभावक उपस्थित गराउने या बाल कल्याण अधिकारी उपस्थित गराउनु पर्ने त्यो पनि छ। उनीहरूलाई सुरुमा चाहिँ अदालतको चाहिँ निर्णय पछाडि, अदालतको फैसला पछाडि यो सुधार गृहमा पठाउनु पर्ने र सुधार गृहको चाहिँ उसको चाहिँ समय भुक्तान गरेपछि फेरि यो चाहिँ जेलमा आउनु हुनसक्छ। हामीले नेपाल प्रहरीले सूचना प्राप्त हुन साथ हामीले कुनै पनि कसर बाँकी राखेनौँ। तत्कालै चाहिँ दिशा कमान्डमा हामीले र तालिम प्राप्त कुकुरहरू रहेको हुनाले हामीले यसलाई संवेदनशील रूपमा सेन्सिटिभ लिएर हामीले आफ्नो प्रक्रिया अगाडि बढाएका छौँ र अहिलेसम्म सबै स्थानीय व्यक्ति, स्थानीय प्रतिनिधिको सहयोगले हामी यो स्थानमा आइपुगेका छौँ। पक्कै पनि यो घटना गत वर्षहरूको तुलनामा बढेको देखिन्छ। यो चाहिँ चिन्ताको विषय हो। यस सन्दर्भमा प्रहरी मात्र नभएर सम्पूर्ण समाजले र चाहिँ यो घटनालाई जसले नजिकबाट हेरिरहनु भएको छ, स्थानीय व्यक्तिले सचेतना आफ्नो बालबालिकालाई एक्लै नपठाउने अथवा असुरक्षित ठाउँमा कहिले पनि चाहिँ एक्लै नछाड्ने देखेर, जस्तो यो घटना पनि बाख्रा चराउन गएको बेला एक्लै भएको बेला घटना घटेको देखिएको हुनाले चाहिँ सबैले चाहिँ सचेत हुनैपर्छ। सबैले चाहिँ एक्लै छोड्ने काम, एक्लै पठाउने काम यो रोक्नुपर्छ र बच्चाको सुरक्षाको विषयमा सब समन्वय हुनुपर्छ। त्यसमा प्रहरीले पनि स्थानीय निकायसँग मिलेर तत्कालै अब चाहिँ अवेरनेस कार्यक्रमहरू गर्दैछ। यही सन्दर्भमा हामीले चाहिँ सामुदायिक प्रहरीसँग चाहिँ साझेदारी कार्यक्रम लन्च गरेका हौँ।
अपराधी यिनै हुन् भनेर चाहिँ प्रहरी कार्यालयबाट जानकारी आएको हो। उहाँलाई चाहिँ जब मेरो छोरीलाई गएर अपराध गरेको छ, यिनीहरूलाई यिनै अपराधी हुन् भने कि फाँसीको सजाय कि आजीवनको सजाय चाहिँ हुनुपर्छ भन्ने मेरो माग हो।
को सूचना प्राप्त हुने बित्तिकै यहाँबाट मेरो कमान्डमा हामी त्यसतर्फ गयौँ। भौगोलिक विकटताले पनि पुग्न लागि हामीलाई केही समय लाग्यो र त्यहाँ पुग्दासम्म हामी अलमोस्ट अँध्यारो भइसकेको थियो। तत्काल अँध्यारोमा पनि बत्तीको सहायताले हामीले तत्काल घटना स्थल र तत्काल लासको प्रकृतिलाई हामीले सरसर्ती हेऱ्यौँ। हेरेपछि त्यसको आफ्नैले एउटा किसिमको हामीले एउटा उसमा दिमागमा एउटा राख्यौँ, यसको खाका राखेर योजना बनायौँ। मैले बेलुका पनि बस्दाखेरि मैले त्यहाँ बस्दाखेरि आफूले एउटा प्लानिङ गरेर स्थानीय त्यहाँका जनप्रतिनिधिहरू र त्यहाँका स्थानीय व्यक्तिहरूसँग पनि, त्यहाँका जनताहरूसँग पनि त्यो बेलुकाको समय मैले बुझ्ने काम गरेँ, व्यापक बुझ्ने काम गरेँ। हामी सिभिलमा पनि थियौँ र सिभिलमा व्यापक हामीले सबैसँग इन्फर्मेसन कलेक्सन गर्ने काम गऱ्यौँ। त्यो इन्फर्मेसनको आधारमा धेरै कुराहरू हामीलाई प्राप्त भयो। को मान्छे कता गएको, कसरी हिँडेको भन्ने हुनाले त्यतातिर हाम्रो चाहिँ डाइभर्ट भयो। त्यस कारणले ती तत्तत् जो जो शङ्कित व्यक्तिहरू हामीलाई अलिकति सूचना दिन सक्ने, शङ्कित मात्रै होइन केही सूचना दिन सक्ने व्यक्तिहरूसँग पनि हामीले केही निगरानीमा राखेर उहाँलाई त्यहाँबाट तत्काल कतै जान नदिकन त्यहाँबाट निगरानीमा राख्यौँ। अब हामीले योबाट यो खुल्नलाई केही कुराहरू चाहिँ नै अलिकति हामीले त्यो बालबालिकासँग गर्नुपर्ने जुन एउटा बालबालिकासँग कसरी इन्टरभ्यू लिने कुरा हामी एउटा ट्रेन पनि भए हुनाले कसरी गर्नुपर्छ त्यसमा भनेर हामीले त्यो किसिमले एउटा किसिमले हामीले त्यो एउटा इन्टरभ्यू लिने काम गऱ्यौँ र त्यो इन्टरभ्यू अनुसार हामीले केही कुरा सूचना प्राप्त गऱ्यौँ। त्यो सूचनाको आधारमा पुनः अर्को पनि व्यक्ति त्यसमा भएको भन्नाले त्यसरी हामी चाहिँ एकबाट अर्कोमा गऱ्यौँ र अन्य व्यक्तिहरू त्यसमा अन्य व्यक्तिहरू त्यहाँ संलग्न नदेखाउनाले उहाँलाई तत्काल रिलिज गरेर अनि हामीले अनुसन्धान प्रक्रिया सुरु गऱ्यौँ। रातको समयमा शिकार खेल्न गएको थियो, बत्ती बालेर यता हिँडेको थियो भन्ने कुराहरू इन्फर्मेसन हामीले स्थानीय जनताबाट प्राप्त गरेको। त्यो अनुसार त्यो चाहिँ शङ्कास्पद हुन सक्छ भन्ने किसिमले हामीले त्यो त्यतातिर हामीले चाहिँ नि हाम्रो अनुसन्धान प्रक्रिया त्यतातिर पनि मोडियो र ती व्यक्तिहरूसँग सोधपुछ गर्नुपर्छ भन्ने कुराहरू गरियो र घटनाको प्रकृति अनुसार चाहिँ नै हामीले हेर्दा पनि सरसर्ती हेर्दा पनि जुन थोरै त्यो कपडा जुन तल लाउने सुरुवाल, त्यो सुरुवाल थोरै तल तानिएको अवस्थामा थियो, देखिएको थियो र अगाडिको पछाडि, पछाडिको अगाडि थियो। त्यो गर्ने क्रममा अनि हामीले यो त्यसपछि तत्काल त्यहाँ सङ्घर्षका कुनै चिन्हहरू पनि त्यहाँ हिँडेकोसम्म हामीले बाटो फेला पार्यौँ। त्यो बाटो फेला चाहिँ फेला पार्ने कुकुरको माध्यमबाट पनि केही बाटाहरू चाहिँ हामीले चाहिँ पत्ता पहिचान गऱ्यौँ र त्यही गर्ने क्रममा अब पहिला घटना घटाएर अनि त्यसपछि अलिकति त्यो उसलाई चाहिँ लासलाई अलिकति मिलाएर राखिदिएको अवस्थामा जस्तो देखिन्थ्यो। लेकिन भेटिएको कुराहरूमा चाहिँ त्यो मतलब कन्फर्मेसन छैन, किनभने त्यो चाहिँ नि हामीले डक्टरको उसमा पनि सोद्धाखेरि पछि पनि त्यहाँ त्यसका पार्टिकल्सहरू छन् कि भनेर लाउँदा पनि म आफै यो सब परीक्षणमा म आफै पनि गएको हुनाले डक्टरसँग यो स्थिति थियो भने म आफैले उहाँसँग डक्टरसँग बसेरै कुरा गर्दाखेरि त्यो नेपकिनको कुरा त्यहाँ छैन, आएन। त्यो फिजको कुरा रहेछ, त्यो उहाँहरू अनुसार त्यो फिज रहेछ, किनभने त्यो बाक्लो फिज आएको हुनाले त्यो नेपकिन जस्तो देखिएको रहेछ।
यो बलात्कारपछि हत्या हो कि हत्यापछि बलात्कार हो, दुईटामा एउटा के हो? तपाईँ त पोस्टमार्टमसँग सँगसँगै हुनुहुन्छ।
अब यो कुराको फाइनल रिपोर्ट चाहिँ नि अब त्यहाँ आइसकेको छैन। अब फाइनल रिपोर्ट आएपछि यो पछि यो भन्ने कुराहरू छ चाहिँ अहिले नै क्लियर डिक्लेयर गर्न सक्ने अवस्था रहेन, किनभने अब अन्य त्यहाँ चाहिँ अन्य प्रक्रियाहरू जुन अनुसन्धान अन्य चाहिँ त्यहाँ परीक्षणका ऊहरू रिपोर्टहरू सबै प्राप्त नभएको हुनाले अहिले नै यही हो, यसरी नै यति यो पहिला यो पछि भन्ने कुरा डाक्टरको अनुसार त्यहाँ बस्दाखेरि स्ट्याङ्गुलेट भएको भएर चाहिँ डेथ भएको भन्ने कुरो अहिलेसम्म त बुझिया छ। स्ट्याङ्गुलेट भनेको म्यानुअली स्ट्याङ्गुलेट त हातले थिचेर ऊ भएको भन्ने कुरा, सक स्ट्याङ्गुलेसन सक भन्ने कुराहरू बुझिन्छ प्रिलिमिनरी अनुसार।
रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्।
प्रक्रियामा अब आएपछि आउँछ भने पछि अब जो पोस्टमार्टमबाट थाहा हुन्छ। अहिले हामी अब उल्टै अवस्थामा शङ्कास्पद उसमा चाहिँ नि मृत अवस्थामा फेला परेको छ।
चोटपटक अब शरीरमा सामान्य अब हेर्दाखेरि अब मुखहरू अनुहारमा
अब हेरौँ ल।
छैन
छैन, हामी काममै छौँ एकदम।
मुचुल्कामा भाइ त्यो कपडाको कुरा लेख्दाखेरि यस्तो यस्तो कपडा लगाएको र अनुसन्धानमा गर्न लागि चाहिँ यसरी कपडा काटेर काटिएको भनेर लेख्नु ल। अन्तिममा काट्ने भन्छ कपडाहरू। त्यही त हातको त देउरो हात सकिस् त यता हेरेको।
यो गरौँ है त, काटौँ है त हामी।
अलिकति काटेर च्यातिन्छ भने च्यातौँ न।
अलिकति च्याती हुन्छ।
च्यातिन्छ कि
सरलाई पनि ग्लोभ्स दिएको भयो भने थियो नि त।
च्यातिँदैन।
तल नभेटोस्।
आयो सर, आयो ग्लोभ आयो।
त्यो नखोलिकन लाउन सजिलो हुन्छ। यसरी यहाँ यसो हेरेर। यो उल्टो भयो सर। यो यता यता।
ल हेरौँ त अब कहाँ कहाँ छ चोट यता।
त्यसमा केही देखिएन।
यहाँनिर अलिअलि छ पाखुरामा एउटा स्केच जस्तो छ। अनि यहाँ होइन यो भइसक्यो। बायाँ हातको भाइ लेख, बायाँ हातको नारीमा नारी वरिपरि दागहरू, प्रशस्त दागहरू रहेको होइन, प्रशस्त दागहरू रहेको। फोटो खिच।
उताको हातकोमा
भयो, बायाँ हातको भएन। अब उता राखौँ, अब अर्को हातको हेरौँ। उता राखौँ ल, यो खुट्टाको राखौँ ल। अब यताबाट उठाउँ ल, उठाउँ न यता खुट्टा उयो अर्को बायाँ दाहिने खुट्टाको तिघ्रालाई समाउनु अनि मात्रै उठ्छ।
हातमा
अब हात होइन, पहिला
कुर्साको त्यो हेर्नु त तल्लो भाग च्यातिएको, त्यो खोलेको भाग हो।
होइन, त्यो त अहिले बाँकी छ।
क्रमशः
पिल्सेको छ ल। होइन, पख्नु न, टोकेको जस्तो होइन, यो पिल्सेको, यो चोरी औँलाको हड्डीनिर दर सरेको।
बायाँ।
दाहिने हातको होइन, चोरी औँलाको हड्डीनिर के भन्छ त जोइनिङ।
ए दुर्गाजी, ओ दुर्गाजी,
पिल्सेको अनि नौहरू चाहिँ
अहिले एकछिन नआउनु तिमी, उतै बस, उतै बस।
अहिले एकछिन हेर्नु दिनुहोस् न।
अहिले एकछिनमा एकछिन पर्खनु।
होइन, तपाईँलाई नदेखाइ लगिँदैन, अहिले देखाइन्छ।
बुढी औँला र चोरी औँलाको भाग चाहिँ कालो टुप्पो भनौँ न, बुढी औँला र चोरी औँलाको टुप्पो नङको भाग एरिया चाहिँ के भन्छ यसलाई, पहेँलो पिल्सिएको भन्ने के भन्छ?
नङको भाग,
निलो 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 कालो भनौँ न।
निलो कालो, निलो कालो अवस्थामा रहेको, अन्य पहेँलो छ, अन्य तिनवटा नङ पहेँलो हातकेला पनि पहेँलो छ, हातकेलाको कलर पनि पहेँलो भयो। के लेखेको?
अर्को अवस्थामा
नङमा छैन
मैले भनेको हेर्नु है।
लेख्न त अवस्था अहिले नङको त्यहाँ छ नि, त्यहाँ लेख्न
एकछिन उता बस बहिनी, उता उता। अहिले तँलाई नदेखाइ नलाने के?
बुढी औँला र चोरी औँला नङको भाग कालो निलो भएको होइन।
निकाल्ने भन्नु प्लास्टिक
प्लास्टिक झोला। ए माधव साहब, हामीसँग केही प्लास्टिक झोला छ? उठाउने होला नि, उठाउने होला नि केही राख्ने।
त्यो गर्दा मात्रै पत्ता लाग्छ। अहिले गन मुख हेरे होइन भित्र
होइन
के त्यो यसरी त्यो असैले यसरी कोट्याएर चाहिँ हेरे होइन।
छैन फेरि अहिले
ठेगानै छैन, यहाँ उठाउँदैछ। को बोले? ए के थियो भन्दा?
भयो, यो लेखिसकिस् भाइ? ल यहाँ सामान त अब कपडा उ गरौँ।
के थियो?
ल म अहिले भन्छु, म यहाँ भित्रै छु।
के अब यहाँ यस्तो अवस्थामा कतिखेर कुरा हुन्छ त? यहाँ जिल्लातिर जाँदैनस्? सरहरूले के कुरा गर्नुहुन्छ? यहाँ कतिखेर हिँड्ने, के खाने त ठेगाना छैन, बस्ने ठेगाना छैन। म बिर्सिहाल्छु यहाँ हामी त्यो कस्तो ठाउँमा छौँ मैले थाहा छ, न सुताइछ न यहाँ बसाइछ तैँले। ल सम्झ्यो भने
हातमा केही छैन, यही नारीहरूमा चोटहरू छ, नारीहरूमा प्रशस्त चोटहरू रहेको भन्ने ठिक छ। नारीमा प्रशस्त चोटहरू, फोटो हाल्नु न पऱ्यो नि तैँले। सही हो। ल खिच फोटोहरू खिच। ल अब ढाडतिर जाउँ।
यो पुरै काटेर काट्दिउँ न त।
त्यति
होइन, हेरिसकेको
काट्नु।
ढाडपट्टि जाउँ।
सिलाइ नै
नच्यातेको, च्याते होइन रहेछ।
च्यातेको कहीँ पनि च्यातेको छैन।
लुगाहरू च्यातेको छैन।
ब्लेडले त काट्नु मान्दैन।
गर कपडा। अब खुट्टा खुट्टा दुइटा भिसेपमा खुम्चिएको लेख, दुइटा खुट्टा भिसेपमा खुम्चिएको, भी आकारमा भन्न।
कि ढाड हेरेर अनि
भयो। अरू के लेख्नुपर्छ खुट्टाको? अब ढाडतिर लेख्ने। कहाँ यतापट्टि चोटपटक कति छ यता लेखेको छैन। उतापट्टि बायाँ भयो क्या, दाहिनेपट्टिको तिमीले लेखेको छैन।
उयो दाइ उता अलिकति तपाईँहरू
यहाँनिर कम्मरको भागले यो चोट लेखेको छ दाहिने साइडमा।
त्यो एकजनाले खिचिदिएर अलिक उ गरिदिउँ न,
दाहिने साइडमा लेखेको छ फोटो।
यो त
एकछिन यता हट्दिनु।
एकछिन, यो त निल देखियो होइन?
होइन सुतेर त्यस्तो
कम्मरभन्दा माथि दाहिने साइडमा
निलै हो।
हाम्रो मोबाइलले खिचिराख्नु है, अहिले त ब्याट्रीको भइरहेछ, भरे फेरि कलेजमा आउनुपर्छ। कम्मर भएको भागभन्दा केही माथि दाहिने साइडमा चोटहरू रहेको भनौँ न। यो अब कपडा हल्का
माथि गर्ने, माथि
होइन, कपडाको यो अवस्था खुलाइदिने,
कपडा अलिक तानिएको, कपडा तानिएको
जस्तो त्यो अवस्था जे छ त्यो लेख्ने। सुरुवालको चाहिँ पछाडिको भाग चाहिँ केही तानिएको अवस्थामा रहेको,
त्यही तल तानिएको
भयो। सुरुवालको भाग चाहिँ पछाडिको भाग चाहिँ केही तल तानिएको अवस्थामा रहेको।
प्रहरी गर्ने कामको चाहिँ सबै भिजुअल लिने भनेर चाहिँ वान सर्टबाट आदेश भएको छ। स्टेटमा कल गरिदिनु।
भिडियो खिच्नु त हाम्रो
भिडियो लिउँ त, खै मैले भनिरहेको छु।
ए घनश्याम साहब त्यहाँबाट लिनुहोस् तपाईँ।
होइन, नजिकबाट लिनु भिडियो यहाँ
भिडियो त भिडियो त्यहीँबाट लिँदा भइहाल्यो, यसबाट त फोटो खिच्ने हो, त्यहाँबाट सबै आउनु पर्यो। यो पक्रिनु
पऱ्यो नि त, उहाँबाट
ए बहिनी त्यहाँ गरिदेऊ त।
ए बहिनीले गरिहाल्छ।
तिमी यहाँ बसेर भिडियो खिचिराख ल।
16 मिनट छ।
ए लक्ष्मी, तिमी यहाँ आऊ र यहाँ बसेर खिच त।
अहिलेको अवस्थाको 16 मिनट चाहिँ हाम्रो उकालोज्यू कहाँ छ कि भिडियो, त्यो अहिले सार्नु।
यहाँ आऊ कि यहाँ बसेर खिच त। बेसाको फोटो खिचाउने गरी।
यो हल्का खुलिएको अवस्थाको भिडियो निकाल्नु पर्यो यता। सुरुवाल किन त्यत्रो पर जानु पर्यो? यहीँ बस न।
होइन, यहाँबाट पनि आउँछ।
यो के लाग्छ
राखेको छ, उयो भयो।
यसलाई भिडियो बनाएर दिन्न।
भाइ हो यो।
हेलो, हजुर नमस्ते। नमस्ते हजुर। हजुर नमस्ते। हजुर।
यो दागहरू
ए म त
आयो।
बोल्नुभयो हो तर
यो पराल कता हो? कर्ची सर्चीहरूले पनि यसो अनि यो यो ढाडको पछाडि भागमा चाहिँ यहाँ लास मुनि रहेको चाहिँ कर्ची झिक्राहरूको चाहिँ डामहरू प्रशस्त रहेको लेख्छ।
ए हो, त्यसै त्यही घटनामा हामी प्रकृति मुचुल्का बनाउँदैछौँ लाफा गाउँ। हजुर,
यो डामहरू त्यहाँ चोट मात्र लेख्ने, डाम पनि लेख्नु। अरे के को डाम भनेर त्यहाँ कुराहरू
12 पुरा भएर 13 लागेको छ,
डाम रहेको भन्दा पनि डाम रहेको
डाम रहेको त्यही त, कर्चीहरू छ नि त सर तल सानो सानो झिक्राहरूले बनेको डामहरू प्रशस्त रहेको।
लागेको छैन अहिलेसम्म। अहिले प्रकृति मुचुल्का हुँदैछ, अनुसन्धान भइरहेछ। अनि अब यहाँ पहिले लासको चाहिँ प्रकृति मुचुल्का तयारी गर्दैछौँ हामी पाएको होइन। हजुर,
काम भएको खिच क्या काम
झिक्राहरू क्या सानो सानो झिक्रा कर्चीहरूले बनेको डामहरू रहेको।
जङ्गलमा हो। बाख्रा चराउनु भयो।
यो हुन आँटेको निकाल्यो,
अलिअलि हातमा दरफराएको, कानमा
जस्तो भिडियो
निकालेँ,
अलिकति उ भएको,
आइरहेछ,
भिडियो पनि गरेँ, फोटो पनि खिचेको छु।
अलिक फुल छैन, तरफरिएको छैन।
अहिले भिडियो छ कि फोटोमा छ?
अहिले राखेको छुइनँ।
भिडियो खिचिराख न,
ठिक छ, पज गर्नुभएको छ,
त्यही त,
पज गर।
त्यो चाहिँ हेर्दै गरिएको छ होइन, त्यो अब
अब निकाल्न थालेपछि गर्नु।
काम गरेपछि चाहिँ
तल्लो
होइन, ऊ त
फेरि
अवस्था हेरेको छैन,
माथिको नआउँछ है,
नआउँछ, यहीँ मात्रै भन्दै हुन्छ।
लागेको नलागेको त्यो त अब थाहा
यो यसलाई मात्रै फोकस गर, अरू केही गर्नु पर्ने।
अहिले कता? हजुर हजुर।
पज गर्ने, फेरि रोक्ने, फेरि पज गर्ने, प्ले गर्ने। त्यसरी
ए होइन, हाम्रो 3 नम्बर वडा नाति लाफा गाउँ।
के भयो अब? भयो कहाँ आयो अब?
हजुर नमस्ते। हजुर।
यो दागहरू
ए म त
आयो।
बोल्नुभयो हो तर
यो कर्चीहरूले
ए हो, त्यसै त्यही घटनामा हामी प्रकृति मुचुल्का बनाउँदैछौँ लाफा गाउँ।
अनि यो ढाडको पछाडि भागमा चाहिँ यहाँ लास मुनि रहेको चाहिँ कर्ची झिक्राहरूको चाहिँ डामहरू प्रशस्त रहेको लेख्छ।
हजुर,
यो डामहरू त्यहाँ चोट मात्र लेख्ने, डाम पनि लेख्नु। अरे के को डाम भनेर त्यहाँ कुराहरू
12 पुरा भएर 13 लागेको छ,
डाम रहेको भन्दा पनि डाम रहेको
डाम रहेको त्यही त, कर्चीहरू छ नि त सर तल सानो सानो झिक्राहरूले बनेको डामहरू प्रशस्त रहेको।
लागेको छैन अहिलेसम्म। अहिले प्रकृति मुचुल्का हुँदैछ, अनुसन्धान भइरहेछ। अनि अब यहाँ पहिले लासको चाहिँ प्रकृति मुचुल्का तयारी गर्दैछौँ हामी पाएको होइन। हजुर,
काम भएको खिच क्या काम
झिक्राहरू क्या सानो सानो झिक्रा कर्चीहरूले बनेको डामहरू रहेको।
जङ्गलमा हो। बाख्रा चराउनु भयो।
यो हुन आँटेको निकाल्यो,
अलिअलि हातमा दरफराएको, कानमा
जस्तो भिडियो
निकालेँ,
अलिकति उ भएको,
आइरहेछ,
भिडियो पनि गरेँ, फोटो पनि खिचेको छु।
अलिक फुल छैन, तरफरिएको छैन।
अहिले भिडियो छ कि फोटोमा छ?
अहिले राखेको छुइनँ।
भिडियो खिचिराख न, पज गर।
ठिक छ, पज गर्नुभएको छ,
त्यही त,
त्यो चाहिँ हेर्दै गरिएको छ होइन, त्यो अब
अब निकाल्न थालेपछि गर्नु।
काम गरेपछि चाहिँ
तल्लो
होइन, ऊ त
फेरि
अवस्था हेरेको छैन,
माथिको नआउँछ है,
नआउँछ, यहीं मात्रै भन्दै हुन्छ।
यो यसलाई मात्रै फोकस गर, अरू केही गर्नु पर्ने।
अहिले कता? हजुर हजुर।
पज गर्ने, फेरि रोक्ने, फेरि पज गर्ने, प्ले गर्ने। त्यसरी
ए होइन, हाम्रो 3 नम्बर वडा नाति लाफा गाउँ।
के भयो अब? भयो कहाँ आयो अब?
लाफा गाउँ, लाफा गाउँ।
अब निर्दामहरूको भयो होइन यो लेख्यो।
ल ल,
अब यो मलद्वारको अवस्था हेरौँ है। अब
ल अब यो तानौँ,
हजुर हजुर।
हुन्छ।
अहिले छैन, अब पहिले लास्टतिर
यताबाट गरौँ।
अनुसन्धान गरिराख्नु भएको छ, अहिले हामी त्यतातिर लागेको छैन।
बिस्तारै तान्नु कपडा,
हुन्छ।
ठिक छ, कपडा तान्नु।
उता उता लानु
होइन, उहाँलाई उता लानु।
मम्मीलाई उता लानु त, मम्मीलाई।
ए भाइ लैजान।
डिस्टर्ब हो क्या,
मलाई लानु।
ल्याउनुहुन्न नि त यहाँ।
यी वर्ष कि यहाँ हुनेसम्म यहाँ गरौँ न। नउठाउ न त्यो ऊ मात्रै खुट्टा मात्रै उ गरिदेऊ न।
लेख नि त पहिला, लेख नि त भ्याम अनि लेख्नु सब।
घुँडामा छ।
दायाँ घुँडामा तिल्सेको रातो डाम्रो।
डाक्टर साहबलाई उयो चाहिन्छ, ग्लोभ्स चाहिन्छ?
घुँडामुनि।
त्यहाँ एक जोड दिउँ त, हेर्नु त, यिनै हेर्नु, भरे माटोहरू पस्छ, के हुन्छ।
क्यामेरा।
तिल्सेको जस्तो।
दाहिनेमा पनि छ, बायाँमा पनि।
गोलो आकारको, गोलो आकार।
दाहिनेमा चाहिँ।
यसको भिडियो नबनाउनु रे।